चक्रवात प्रभावले मौसममा बदली, मुलुकका केही स्थानमा वर्षा र हिमपात। प्राधिकरणले भन्यो आवश्यक नभएसम्म यात्रा नगर्नु। कंग्रेस केन्द्रीय कार्यसमिति बैठक बस्दै महाधिवेशन लगायत समसामयिक विषयमा छलफल केन्द्रित हुने। एकीकृत समाजवादीको पनि केन्द्रीय कमिटिको बैठक बस्दै। अमेरिका र चीनबीच व्यापारिक युद्ध अन्त्य गर्ने संकेत, राष्ट्रपति ट्रम्पले चीनसँग व्यापार सम्झौता गर्ने उद्घोष। र विश्वकप क्रिकेट लिग 2मा नेपाल युएई विरुद्ध ब्याटिङ गर्दै राष्ट्रिय पुरुष फुटबल टोलीका प्रशिक्षक म्याट रसले दिए राजीनामा। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र तारा। समाचार अब विस्तारमा।
बंगालको खाडीमा विकास भएको मोन्था चक्रवातको प्रभाव नेपालको मौसमी प्रणालीमा परेको छ। मोन्था चक्रवातको असर देखिन थालेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यका सहित कोशी, मधेस र बागमती प्रदेशका केही स्थानहरूमा, लुम्बिनी, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा वर्षा भइरहेको छ। आज बिहानदेखि भोलि बिहानसम्म कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भारी हिमपात हुने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। कोशी, बागमती, मधेस र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको भन्दै प्राधिकरणले एक सूचना जारी गर्दै सतर्कता अपनाउन भनेको छ। प्राधिकरणले कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेशका सबै जिल्लाहरूमा सतर्क रहन आग्रह गरेको हो। यस्तै गण्डकी प्रदेशका गोर्खा, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, मनाङ र मुस्ताङ र लुम्बिनी प्रदेशका नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु र दाङ जिल्लालाई सतर्क रहन आग्रह गरेको प्राधिकरणकी प्रवक्ता शान्ति महतले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसैबीच प्राधिकरणले अत्यन्त जरुरी नभएसम्म यात्रा नगर्न समेत अनुरोध गरेको छ। प्रभावित हुन सक्ने नदी किनारका बासिन्दालाई पनि सतर्क रहन प्राधिकरणको सुझाव छ। त्यस्तै धान तथा अन्य बाली नकाट्न र काटेको भए तत्काल भित्र्याउन पनि प्राधिकरणको सुझाव छ।
यसैबीच खराब मौसम र कमजोर दृश्यता भिजिबिलिटीका कारण आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान सञ्चालन प्रभावित भएको छ। विमानस्थल अधिकारीका अनुसार भिजिबिलिटी 2000 मिटरभन्दा तल झरेपछि 3 अन्तर्राष्ट्रिय र 1 आन्तरिक उडान गन्तव्यतर्फ मोडिएका छन्। भारतको नयाँ दिल्लीबाट आएको एयर इन्डियाको उडान लखनौतर्फ मोडिएको छ भने कतारको दोहाबाट काठमाडौँ आइरहेको नेपाल एयरलाइन्सको वाइडबडी विमान नयाँ दिल्लीतर्फ पठाइएको छ। सोही क्रममा चीनको छेन्दुबाट आउँदै गरेको सिचुवान एयरलाइन्सको विमानमा समेत प्रविधिगत समस्या आएपछि पुनः चीनतर्फ फर्किएको विमानस्थलका एक अधिकारीले जनाएका छन्। त्यस्तै दिल्लीबाट आउँदै गरेको इन्डिगो विमान पनि भारततर्फ डाइभर्ट भएको छ। आन्तरिकतर्फ सुर्खेतबाट काठमाडौँ आउँदै गरेको श्री एयरलाइन्सको विमान भैरवातर्फ मोडिएको छ। मौसममा सुधार आएपछि नियमित उडान सञ्चालन सुचारू हुने विमानस्थलले जनाएको छ।
वर्षा र हिमपातका कारण देशका हिमाली भेगमा अलपत्र परेका करिब 2000 आन्तरिक तथा विदेशी पर्यटकको उद्धार गरिएको छ। पदयात्राको मुख्य सिजनमै भएको भारी हिमपातका कारण मनाङ, मुस्ताङ, म्याग्दी र गोर्खाका उच्च हिमाली क्षेत्रका विभिन्न स्थानमा अलपत्र परेका स्थानीय, आन्तरिक र बाह्य पर्यटक गरी 1500 जना स्थानीय र आन्तरिक पर्यटक तथा 200 भन्दा बढी विदेशी पर्यटकको सुरक्षित उद्धार गरिएको हो। हिउँमा फँसेका केही पर्यटकको उद्धार जारी छ। मनाङका प्रमुख जिल्ला अधिकारी नवराज पौड्यालका अनुसार मनाङका तिलिचो, खाङसार, पिसाङ, उपल्लो मनाङ लगायत क्षेत्रमा अलपत्र परेका सबै पर्यटकको उद्धार सम्पन्न भएको छ। हिमपातका कारण म्याग्दीको धौलागिरी सर्किट हुँदै मुस्ताङ जाँदै गरेका पर्यटकको उद्धारका लागि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोली परिचालन गरिएको छ।
नेपाली कंग्रेस केन्द्रीय कार्यसमितिको बैठक आज बस्दैछ। पार्टीको केन्द्रीय कार्यालय ललितपुरको सानेपामा बस्ने बैठकमा पार्टीको 15औं महाधिवेशन लगायत समसामयिक राजनीतिक विषयमा छलफल हुने बताइएको छ। आज दिउँसो 1 बजे बस्ने बैठकमा प्रतिनिधि सभा विघटनपछि विकसित राजनीतिक अवस्था र पार्टीको भूमिकाका विषयमा समेत छलफल केन्द्रित हुने नेताहरूले बताएका छन्। यसअघि असोज 28 गते सुरु भएको बैठकमा पार्टी सभापति शेरबहादुर देउवाले स्वास्थ्य अवस्थाको कारण देखाउँदै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिनुभएको थियो। त्यस यता खड्काको सभापतित्वमा कार्यसमितिको बैठक बसिरहेको छ।
एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बैठक आज पनि बस्दैछ। हिजोबाट सुरु भएको बैठकमा पार्टी एकता र आगामी रणनीतिका विषयमा छलफल हुने बताएको छ। कार्तिक 14 गतेसम्म चल्ने बैठकले पार्टीको वैचारिक दृष्टिकोण तथा सैद्धान्तिक विषयको निर्णय, पुनर्गठनको कार्ययोजना सहित अहिलेको नेतृत्व हस्तान्तरण तथा पुस्तान्तरणको विषयमा पनि निर्णय गर्ने बताएको छ। बैठकमा पहिलो दिन हिजो अध्यक्ष माधव कुमार नेपालले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको थियो।
राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राष्ट्रिय समावेशी आयोगको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गरिएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित एक कार्यक्रममा आयोगका कार्यवाहक अध्यक्ष हरिदत्त जोशीले सो प्रतिवेदन पेश गर्नुभएको हो। नेपालको संविधानको धारा 294 को उपधारा 1 बमोजिम आर्थिक वर्ष 2081-82 को आयोगको वार्षिक प्रतिवेदन पेश गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ।
निजी अस्पतालले श्रम शोषण गरेको भन्दै त्यसको विरोधमा आन्दोलनमा उत्रेका नेपाल नर्सिङ सङ्घमा आबद्ध नर्सहरूले हिजोदेखि अत्यावश्यक बाहेकका 2 घण्टा सेवा बन्द गर्दै आएका छन्। श्रम ऐनले तोकेको पारिश्रमिक भन्दा कम तलब दिनु दुःखद भएको भन्दै गत 4 गतेदेखि गत मंगलबारसम्म मुलुकभर नर्सहरूले कालोपट्टि बाँधेर काम गर्दै आएका थिए। नर्सहरूले आफूले गरेको कामको उचित पारिश्रमिक नपाएको, सामाजिक सुरक्षा नभएको, न्यूनतम 9000 पारिश्रमिकदेखि काम गर्नु परेको, श्रमको मूल्याङ्कन हुन नसकेको लगायत समस्या भोग्दै आएको बताएका छन्। यसै सन्दर्भमा सङ्घका अध्यक्ष चन्द्रकला शर्मालाई हामीले नर्सहरूले किन पटक पटक सेवा सुविधाको माग राख्दै आन्दोलन गर्नु परेको भनेर सोधेका छौँ।
नर्सिङ पेसामा नर्सिङ पेसाकर्मीहरूले यो निजी अस्पताल, यो सामुदायिक अस्पताल र मेडिकल कलेजहरूमा काम गर्ने नर्सेसहरूको समस्या त धेरै वर्ष अगाडिदेखिको हो र अति न्यून पारिश्रमिकमा उहाँहरूले काम गरिरहनु भएको छ। हामीले 2066 सालमा पनि यो मुद्दालाई उठाएर 2066मा पनि हामी आन्दोलन गरेका थियौँ र त्यति बेला केही उपलब्धिहरू भयो र यो त्यसपछिका दिनहरूमा पनि 2073-74तिर पनि एक किसिमको एक चरणको आन्दोलन भएको थियो र यो हामीले 2081 मङ्सिर 27 गते सचिव स्तरीय परिपत्र भएको थियो स्वास्थ्य मन्त्रालयबाट निजी अस्पताल, गैर सरकारी अस्पताल, मेडिकल कलेजहरूमा चाहिँ पनि के अरे सरकारी सरह पारिश्रमिक दिनुपर्छ, तलब भत्ता सुविधा दिनुपर्छ भन्ने थियो। तर अहिले के छ भने निजी अस्पतालहरूमा 8,000, 9,000, 10,000मा काम लगाइरहेका छन्, 15,000 कहीँ म्याक्सिमम् दिएको ठाउँमा 15,000 छ। के 15,000ले त्यो नर्सको जीविकोपार्जन चल्छ त भन्ने एउटा प्रश्न हो। यो अति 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 श्रम शोषण र आर्थिक शोषण भएको छ र यसमा चाहिँ त्यो मन्त्रालयले परिपत्र गरिसकेपछि पनि हामी नेपाल नर्सिङ सङ्घको अहिलेको कार्य समिति निर्वाचित भएर आइसकेपछि पनि हामीले प्रदीप पौडेलको मन्त्रीज्यूलाई पनि मागपत्र हामीले पेश गरेका थियौँ 82/1/25मा। अनि त्यसपछि हामीले पटक पटक हामीले गएर यो यसको लागि फलोअप गरेको थियौँ, गरेको पनि थियौँ र हामीले धेरै धेरै यो धेरै वर्षदेखिको गरिरहेको हो। यहाँ अहिले आन्दोलनको कुरा के भयो भन्दाखेरि यो एक किसिमको ज्वार भाटा विस्फोट भएको जस्तै हो।
15-16 वर्षदेखि अगाडि यहाँले एउटै माग लिएर बारम्बार अगाडि आउनु भएको छ। यहाँको मागको वास्तविक सुनवाई किन भएन?
अब अहिले चाहिँ निजीको कुरामा चाहिँ त्यो भयो। अब त्यो बाहेकको सरकारीमा पनि केही समस्याहरू छन्, तर सरकारीमा अब एउटा सेट रुल भयो, त्यो अनुसारको उनीहरू तलब भत्ता पाउने भयो, त्यो बाहेकको अरू समस्याहरू छन्। यो किन भएन भन्ने कुरामा चाहिँ हामीले अब त्यही हो, अब एउटा त पोलिटिकल इन्स्टेबिलिटी पनि भयो, अर्को कुरा चाहिँ अब हिउँदै गर्छ, आउँदै गर्छ, भइरहेको छ। हामीले लगातार हामी फलोअपमा पनि हो। अब त्यही हो, यो के किन भएन भन्दाखेरि अलिकति यसलाई चाहिँ सिरियसली नलिएको भन्ने बुझ्छु मैले। यो सिरियसली अब यिनीहरूलाई यस्तै गर्दै गर्दा पनि हुन्छ, यिनीहरू मानि नै रहेछन्, यिनीहरूले केही गर्दैनन् भन्ने खालको पनि त्यो सिरियसनेस नभएको हो कि मन्त्रालय अथवा निजी स्वास्थ्य संस्थानहरूले पनि अब यतिकोमा यिनीहरूले काम गरिहाल्छन् भन्ने पनि होला, होइन? त्यो कारणले गर्दाखेरि पनि भएको भन्ने लाग्छ मलाई। एक किसिमको त्यो सिरियसली नलिएको यो मुद्दालाई चाहिँ यो चाहिँ एकदम इम्पोर्टेन्ट मुद्दा हो है, यो मुद्दालाई चाहिँ हामीले यो यसको निकास दिनुपर्छ है भन्ने खालको सिरियसनेस नभएर पनि यो भएको भन्ने लाग्छ मलाई। अब आन्दोलनै चाहिएको रहेछ भन्ने चाहिँ हाम्रो बुझाइ भयो कि यो पोइन्टमा आउँदाखेरि।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले समकक्षी चिनिया राष्ट्रपति सी जिनपिङसँगको वार्तापछि अमेरिकाले चीनसँग व्यापार सम्झौता गर्न सक्ने प्रतिक्रिया दिनुभएको छ। दक्षिण कोरियामा पछिल्लो व्यापार युद्धको अन्त्य गर्न राष्ट्रपति ट्रम्प र राष्ट्रपति सी बीच भेटवार्ता भएपछि ट्रम्पको यस्तो प्रतिक्रिया आएको बीबीसीले जनाएको छ। सो वार्तामा दुर्लभ खनिज पदार्थमा अमेरिकी पहुँचको समस्या समाधान र वासिङटनले तत्कालै चिनिया आयातमा लगाइएको कर घटाउने राष्ट्रपति ट्रम्पले बताउनुभयो। यस्तै सो वार्तामा विश्लेषकहरूले स्वामित्वको टिकटकको अमेरिकी सञ्चालनको बिक्रीमा अन्तिम सम्झौता हुने अपेक्षा पनि गरेका छन्। गत मेमा अमेरिका र चीन दुवैले एकअर्काको आयात सामनामा 100% सम्म ट्यारिफ लगाउने घोषणा गरेर व्यापार युद्ध चर्काएका थिए।
अब खेल प्रसङ्ग। विश्वकप क्रिकेट लिग 2 अन्तर्गत संयुक्त अरब इमिरेट्स युएई विरुद्धको खेलमा पनि नेपाली शीर्ष क्रममा ब्याटरहरूले उच्च प्रदर्शन गर्न सकेका छैनन्। दुबईमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालका ओपनर कुशल भुर्तेल 7 रन बनाएर आउट भए। त्यस्तै भीम सार्की 3 रनमा पवेलियन फर्किए। यो समाचार तयार पार्दासम्म नेपाल 13 ओभरको समाप्तिमा 2 विकेटको क्षतिमा 46 रन बनाएर खेल्दैछ। क्रिजमा कप्तान रोहित पौडेल र आसिफ शेख छन्। यसअघि अमेरिका विरुद्धको खेलमा 106 रनले पराजित भएको नेपालको शीर्ष क्रमको ब्याटरहरूको प्रदर्शन राम्रो थिएन। 8 राष्ट्र सम्मिलित लिगमा 17 खेलपछि युएई 6 अङ्कमा 8औं र नेपाल 12औं अङ्कमा 7औं स्थानमा छन्। सिरिज अन्तर्गत यसअघिको अमेरिका विरुद्धको खेलमा दुवै टोली पराजित भएका थिए। त्यसैले दुवै टोली लयमा फर्कने योजनामा छ। तालिकामा अमेरिका 22 खेलपछि 32 अङ्कमा पहिलो र स्कटल्यान्ड 24 खेल खेलेर 30 अङ्कमा दोस्रो स्थानमा छ। त्यस्तै 28 खेलबाट 28 अङ्क जोडेको नेदरल्यान्ड्स तेस्रो र 20 खेलबाट 24 अङ्क बनाएको ओमान चौथो स्थानमा छ। लिग 2 को शीर्ष 4मा अटाउने टोलीले विश्वकप क्रिकेटको ग्लोबल क्वालिफायरमा स्थान पक्का गर्नेछ।
नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीका प्रशिक्षक म्याट रसले राजीनामा दिनुभएको छ। एसियन कपको छनौट चरणबाटै बाहिरिएको नेपालले पाँचौं खेल खेल्नु अघि प्रशिक्षकको राजीनामा आएको हो। नेपालले आगामी मङ्सिर 2 गते मलेसिया विरुद्ध खेल खेल्दैछ। गत फागुनमा प्रशिक्षक नियुक्त भएका रसको कार्यकाल 1 वर्षको थियो। भियतनाम विरुद्धको दुवै खेल गुमाए लगतै प्रशिक्षकको राजीनामा आएको थियो। अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईले प्रशिक्षक रसको राजीनामा आएको पुष्टि गर्नुभयो। मलेसिया विरुद्धको खेलका लागि अन्तरिम प्रशिक्षकको व्यवस्था गरिने एन्फाले जनाएको छ। नेपालले रसको प्रशिक्षणमा खेलेको 7 खेलमा 2 बराबरी, 4 हार र एउटामा जित हात पारेको थियो। नेपालले रसको प्रशिक्षणमा सिंगापुरलाई उसकै मैदानमा पराजित गरेको थियो। यसैबीच एन्फा पदाधिकारी र नवनियुक्त खेलकुद मन्त्री बब्लु गुप्ताबीच आज छलफल हुँदैछ। पछिल्लो समय एन्फाले महिला टोलीको भारत भ्रमणमा देखाएको कमजोर व्यवस्थापनलाई लिएर मन्त्री गुप्ताले महासचिव राईसँग टेलिफोन संवाद गर्नुभएको थियो। एन्फाको आन्तरिक समस्याका कारण लामो समयदेखि हुन नसकेको लिगका बारेमा पनि छलफल हुने बुझिएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। दिउँसो 3 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई रमेश र तारा बिदा हुन्छौँ। नमस्कार।